हेलो साथीहरू, सबैलाई welcome छ है मेरो नयाँ भिडियोमा। जापानको होक्काइदोबाट चाहिँ मैले हजुरहरूलाई यहाँको भिडियो देखाइरहेको छु। कतिवटा हिउँहरू परिरहेको अवस्था, परिरहेको छैन, हिउँ परेर थुप्रेको है, एकदमै धेरै धेरै मात्रामा छ है। कस्तो दामी छ यो बाटो हेर्नुहोस्, बाटोहरू एकदम क्लियर छ। रोड हिउँ परेको बेला रोड र बाटो पनि चिनिँदैन। जाडो छ, माइनसमा छौँ हामी, के गर्नु, माइनसको जिन्दगी चलिरहेछ है हाम्रो साथीहरू। माइनसमा बसेर काम गरिरहेछ। एकदमै हिउँ यस्तै मान्छे हिँड्नलाई फेरि एकदमै बाटो यस्तो बनाइदिन्छ, बालुवाहरू लगाइदिएको हुन्छ है। बवाल छ नि, गाह्रो छ, एकदम गाह्रो छ है, गाह्रो छ जापानमा। गाह्रो त के भन्नु, रमाइलो पनि छ। धेरै मान्छेहरू यही हिँड्नलाई घुम्न आउँछन्, छाताहरू त्यसरी फ्यालेको हुन्छन्। जापानमा फोहोर त फ्याल्दैन, तैपनि कुन चाहिँले त्यो पागल हो कि क्या, पागल पनि खासै भेटिँदैन। एकदमै धेरै मात्रामा चाहिँ हाम्रो बवाल छ ठाउँहरू। तपाईँ पनि घुम्न आउनुहोस्, हिउँमा रमाउनुहोस्। हामी चाहिँ यस्तै हो, हिउँमा बस्ने हो, रमाइलो छ। कहाँदेखि हेर्दै हुनुहुन्छ साथीहरू, भिडियोलाई सेयर गरौँ, माया गरौँ है। जापानको हिउँ एकदमै ठिक छ। मान्छे हिँड्ने बाटो यसरी छुट्टै बनाइदिएको हुन्छ, साइड साइडमा चाहिँ आफूभन्दा अग्लो हिउँहरू बनाइदिएको हुन्छ। कसैले कसैलाई बोलाउँदैन, जापानिजहरू पनि सबै आफ्नै पारामा हिँड्छन्, ऊ एक्लै सुई सुई सुई। ल है, जापानी मान्छे हिँड्ने ठाउँ यसरी बालुवाहरू लगाइदिएको हुन्छ है साथी। बाटो हेर्नुहोस्, त्यो क्लियर बनाएको हुन्छ है। कालो पत्रे अहिले सेतो पत्रे भए जस्तो भएको छ है बाटो। फेरि हिउँ हेर्नुहोस् कस्तो बवाल छ त हिउँ साथी हो। गाडीहरू थोरै थोरै हुन्छ, रात परिसकेको छ, हल्का साँझ साँझको अवस्था छ। हामी चाहिँ यसो बाहिरतिर घुम्न निस्केको जाडोमा, कति कोठामा बस्नु भनेर, कोठामा बस्दा बस्दा पनि दिक्क, छुट्टीको दिन चाहिँ एकचोटि बाहिरको हावा खाउँ भनेर चाहिँ निस्केको। हिउँको हावा, चिसो हावा खायो। यसरी टोयलेटहरू बाटो बाटोमा राखिदिएको हुन्छ है। गाइजहरू बवाल छ है बवाल। हिउँहरू हेर्नुहोस् ल, कस्तो बवाल छ त हिउँ साथी हो। हिउँहरू हेर्नुहोस्, बवाल छ। यो चाहिँ हामी मार्केट आइपुग्नु लागेको छौँ। अनि ट्रेन गुड्ने बाटो पनि कस्तो छ, हिउँ कतिको परेको छ कि छैन, त्यहाँको अवस्था पनि देखाउनेछु साथीहरू। भिडियोलाई हेर्दै गर्नुहोस्, सब्सक्राइब गरौँ, सेयर गरौँ है। 2-3 दिन भयो हिउँ नपरेको, नत्र त यहाँ मान्छेभन्दा अग्लो चाहिँ बाटोमा हिउँ थुप्रेको हुन्छ। जय जापान है। जापानलाई सबैले, जापानमा रहनुहुनेहरू सबैले हेर्नुहोस् जापान कस्तो छ भनेर चाहिँ, जापानको गाउँहरू कस्तो छ, विकसित कतिको छ जापानको गाउँमा पनि हेर्नु त ल, कति धेरै विकास भइसकेको छ गाउँ गाउँमा। अझ टोकियोतिरको त आनन्द छुट्टै छ नि। यो त गाउँ हो साथी हो, गाउँ। हिउँको थुप्रो, एकदमै हिउँहरू थुप्रेको हुन्छ है साथी है। हामीले अब माथि चढ्दैछौँ, अब घुम्न जाने हो सर बेलुकाको साँझको अवस्थामा। भर्याङ चढ्दैछौँ, सिँढी साथी हो, सिँढी चढ्दैछौँ हामी। जापानको अवस्था हेर्नुहोस् है, जताततै सेतो सेतम्मै नै छ गाइजहरू। हेर्नुहोस्, ट्रेन स्टेसन यहाँनिर हो, ट्रेनको बाटोहरू पनि छ। हामी चाहिँ ट्रेन मुनि बाटो मुनिबाट माथिबाट चाहिँ अब हामी बाटो क्रस गर्दैछौँ। हिउँहरू हेर्नुहोस् ल।
बवाल छ है साथीहरू, जाडो छ, एकदमै धेरै जाडो छ, चिसो छ। सबैले सपोर्ट गरौँ, माया गरौँ, जापानको अवस्था हेरौँ कस्तो छ जापानको अवस्था। है हो है, ट्रेनको बाटो गाइजहरू, ट्रेनको बाटो ए सेतै छ। ट्रेनको बाटो, ट्रेन स्टेसन। ट्रेन स्टेसन है गाइजहरू, यो चाहिँ त्यहाँ पर चाहिँ देखिँदै गरेको ट्रेनहरू दुईवटा जानलाई एकदम रेडी अवस्थामा छन्। जापानको गाउँहरू कस्तो बवाल छ नि होइन। साथीहरू ट्रेन स्टेसन, त्यहाँनिर ट्रेनहरू खासै आएको बेला परेन भिडियो मेरो। रात परिसकेको छ। गाउँको अवस्था, जापानको गाउँको अवस्था है साथीहरू।